ल अब हिजो हामीले गुड इभिनिङ सनी,
Good evening sir.
तिमी हिजो थियो है?
हिजो थियो सर, अहिले चाहिँ भर्खर आइपुगेँ घर। आज त क्लोजिङको काम धेरै थियो सर, त्यो भएर ढिलो भयो।
ए।
सुरु भइसक्यो सर?
छैन, अब सुरु गर्न लाग्यो है।
अँ, हुन्छ सर, हुन्छ।
ल अब हिजो हामीले आर्बिट्रेज प्राइसिङ मोडल अथवा आर्बिट्रेज प्राइसिङ थ्योरी APT हामीले गरेका थियौँ र त्यसमा रिक्वायर्ड रिग्रेसन इक्वेसन हामीलाई सोधेको हुन्थ्यो र त्यसको लागि यसरी तिनवटा पोर्टफोलियो XYZ, त्यो पोर्टफोलियोमा लगानी गर्दा पाउने रिटर्न र त्यो पोर्टफोलियोमा बियर गर्नुपर्ने टु रिस्क फ्याक्टर दिएको थियो। र हामीले हिजो फर्स्टमा determine equilibrium equation to find value of lambda 1, lambda 2 and lambda 3 भनेको छ। र हामीले नोटेसन इक्वेसनमा युज गर्दा lambda 0, lambda 1, lambda 2 भएको कारणले गर्दा लाम्डा 1लाई लाम्डा 0 एज्युम गर्यौँ, लाम्डा 2लाई लाम्डा 1 अनि लाम्डा 3लाई हामीले लाम्डा 2 एज्युम गरेर यही माथिको तिनवटा इक्वेसन बनाएर तिनवटा इक्वेसन सल्भ गरेर हामीले इक्विलिब्रियम इक्वेसन निकाल्यौँ। र अब त्यही क्वेसनमा फेरि कन्टिन्यू, अब सेकेन्ड पार्टमा आर्बिट्रेज अपर्च्युनिटी सेट गर भनेको छ। त्यसमा के हो त आर्बिट्रेज अपर्च्युनिटी, अब आज हामी पढ्छौँ। सुरुमा एउटा इक्जाम्पलबाट क्लियर गरौँ अनि त्यसपछि यही क्वेसनको हामी कन्टिन्यू गर्छौँ। ल अब आर्बिट्रेज अपर्च्युनिटी अथवा आर्बिट्रेज पोर्टफोलियो भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि generating share profit without additional investment and without taking additional risk. Additional risk bear नगरिकन, एडिसनल इन्भेस्टमेन्ट नगरिकन सेयर प्रफिट जेनेरेट गर्ने टेक्निकलाई हामी आर्बिट्रेज पोर्टफोलियो अथवा आर्बिट्रेज अपर्च्युनिटी भन्ने गर्छौँ। अब यो कसरी पोसिबल हुन्छ त? रिस्क पनि बियर नगर्ने रे, एडिसनल इन्भेस्टमेन्ट पनि नगर्ने रे, तर प्रफिट चाहिँ हामी सेयर पाउन सकिन्छ भन्छ। यसको लागि एउटा कन्सेप्ट हामी गर्छौँ र यो कन्सेप्ट बुझिसकेपछि त्यही हामीले हिजो पढेको हाफ क्वेसन आज हामी कन्टिन्यू गर्छौँ। र हिजो हामीले 2022 अथवा लास्ट टाइममा आएको क्वेसनमा चाहिँ हिजोको पोर्सन इक्वेसन सल्भ गर्ने पोर्सन आएको थियो, तर लास्ट टाइम छोडेर बाँकी रहेको सबै सालहरूमा चाहिँ हाम्रो 15 मार्क्समा यो केस आइरहेछ ल, आर्बिट्रेज पोर्टफोलियो अथवा आर्बिट्रेज अपर्च्युनिटी। ल अब आर्बिट्रेज अपर्च्युनिटी हामी कसरी सेट गर्छौँ त्यो बुझ्न एउटा हामीले इक्जाम्पल लियौँ। मानौ इन्भेस्टमेन्ट गर्नको लागि हामीलाई दुईटा स्टक दिएको छ, स्टक ए र स्टक बी। र स्टक एमा इन्भेस्टमेन्ट गर्दा हामी रिटर्न पाउँछौँ 14% र स्टक बीमा 12% छ भने अब हामी कसरी आर्बिट्रेज अपर्च्युनिटी सेट गर्छौँ त भन्दाखेरि जुन स्टकले थोरै पर्सेन्टेज रिटर्न दिएको हुन्छ त्यो स्टकबाट फन्ड बरो गर भन्छ। अब यहाँ बी स्टकको रिटर्न 12% छ, 14 एमा भन्दा बीमा थोरै भएको कारणले गर्दा अब बी स्टकबाट हामी फन्ड बरो गरेर लगानी गर्छौँ र यसरी पैसा सापत्ति लिएर लगानी गर्नुलाई हामी सर्ट पोजिसन होल्ड गर्ने भन्छौँ। र यो इनिसियल क्यास फ्लो अथवा यसलाई हामी बिगिनिङ प्राइस भन्छौँ। यो चाहिँ हामी एज्युम गर्छौँ 100,000, 10,000, 1 लाख, यसरी 1 र 0मा। अब दुईटा 0 भयो भने 100 भयो, तिनवटा 0 भयो भने 1000 भयो। सजिलोको लागि हामी यसरी 100,000, 10,000मा चाहिँ एज्युम गर्छौँ। आफै एज्युम गर्ने, जति एज्युम गरे पनि हुन्छ। र अब हामीले स्टक बी जहाँ थोरै पर्सेन्टेज रिटर्न छ त्यहाँबाट सापत्ति लिएर लगानी गर्छौँ।
र स्टक बीबाट हामीले आज 1000 रुपिज सापत्ति लियौँ भने कम पर्सेन्टेज भएकोबाट फन्ड बरो गर्ने र धेरै पर्सेन्टेज भएकोमा फन्ड इन्भेस्टमेन्ट गर्ने। अब बी स्टकबाट मानौँ हामीले 1000 रुपिज फन्ड बरो गऱ्यौँ भने पैसा भित्र आउने कारणले गर्दा यसलाई हामीले प्लसमा देखायौँ र यसरी भित्र आएको पैसालाई हामी धेरै पर्सेन्टेज फाइदा हुने स्टक एमा लगानी गर्छौँ र स्टक एमा त्यही 1000 रुपिज लगानी गरेपछि फेरि क्यास आउटफ्लो हुन्छ, पैसा बाहिर गएपछि हामी देखाउँछौँ नेगेटिभमा। र अब स्टक एमा यो 1000 रुपिज आज भर्खर हामी लगानी गर्दैछौँ र त्यसबाट प्रफिट पाउनको लागि लङ पिरियड होल्ड गर्नुपर्ने कारणले गर्दा यसलाई हामी लङ पोजिसन होल्ड गर्ने भनेर भन्छौँ। अब वर्षको सुरुमा बी स्टकबाट फन्ड बरो गर्यो 1000 रुपिज र ए स्टकमा हामीले इन्भेस्टमेन्ट गर्यो र बीबाट फन्ड भित्र आउने कारणले गर्दा पोजिटिभमा र एमा इन्भेस्टमेन्ट गर्दाखेरि पैसा बाहिर जाने कारणले गर्दा नेगेटिभमा। अब एक वर्षपछि जुन स्टक एमा हामीले यो 1000 रुपिज इन्भेस्टमेन्ट गरेका छौँ त्यसमा हामीले 14% ब्याज जोडेर पैसा फिर्ता पाउँछौँ र एक वर्षपछि हामीले त्यहाँबाट पैसा फिर्ता पाउने बेला 1000को 14% 140 रुपिज जोडेर 1140 रुपिज फिर्ता पाउँछौँ, जसलाई हामी फाइनल क्यास फ्लो अथवा एन्डिङ प्राइस भन्न सक्छौँ। अब ए स्टकबाट 11,040 रुपिज फिर्ता पाउँछौँ, तर त्यसमा त हामीले 1000 रुपिज बरो गरेको छ, त्यो हामीले तिर्नुपर्ने हुन्छ र तिर्दाखेरि फेरि यहाँ 12% इन्ट्रेस्ट जोडेर तिर्नु पर्यो। त्यसैले 1000मा 12% इन्ट्रेस्ट जोड्दा 120 रुपिज इन्ट्रेस्ट जोडेर हामीले तिर्नु पर्यो र तिर्ने बेला 1000 र 120 इन्ट्रेस्ट जोडेर 1120 रुपिज हामी तिर्छौँ र तिरेपछि पैसा बाहिर जाने कारणले गर्दा हामी देखाउँछौँ नेगेटिभमा। ल अब एक वर्षपछि स्टक एबाट पैसा पाइरहेछ 1140, त्यसमध्ये स्टक बीमा हामीले 1120 रुपिज पे गर्नु पर्यो भने जुन बाँकी रहेको 20 रुपिज हो त्यसलाई हामी सेयर प्रफिट भन्ने गर्छौँ। त्यसैले जेरो इन्भेस्टमेन्ट गरेर र जेरो एडिसनल रिस्क बेयर गरेर हामीले यसरी सेयर प्रफिट जेनेरेट गर्न सकिन्छ भने त्यसलाई नै हामी भन्ने गर्छौँ आर्बिट्रेज अपर्च्युनिटी अथवा आर्बिट्रेज पोर्टफोलियो। ल यो अब कन्सेप्ट भयो। अब हिजोकै इक्जाम्पललाई हामीले कन्टिन्यू गर्ने हो भने ल अब हिजोको इक्जाम्पलमा हाम्रो अब क्वेसनमा चाहिँ XYZ हिजो पनि भने, यहाँ चाहिँ अब DEG नाम छ र यो तिनवटा पोर्टफोलियोको रिटर्न र तिनवटा पोर्टफोलियोको रिस्क फ्याक्टरहरू दिएको छ, त्यो पनि 2 फ्याक्टर बिटा I1 बिटा I2 गरेर यो हाम्रो क्वेसनमै दिएको भयो। अब आर्बिट्रेज अपर्च्युनिटी सेट गर्नेमा क्वेसनमा हामीलाई के भनेको हुन्छ त भन्दाखेरि यसरी DEG मध्ये कुनै दुईटा स्टक मिलाएर पोर्टफोलियो बनाएर दिएको हुन्छ, जसलाई क्वेसनमा हामीलाई भनेको छ एक्जिस्टिङ पोर्टफोलियो I भनेर। यो एक्जिस्टिङ पोर्टफोलियो भनेको क्वेसन आफैले पोर्टफोलियो बनाएर हामीलाई दिएको हो र हाम्रो क्वेसनमा एक्स र वाइ मिलाएर पोर्टफोलियो बनायो भनेको छ। अब यहाँ एक्स र वाइ भनेको डी र ई, अनि डी र ई मिलाएर पोर्टफोलियो बनाउँदा त्यो आई नाम गरेको पोर्टफोलियो गिभन अथवा एक्जिस्टिङ अलरेडी भएको पोर्टफोलियो त्यसलाई हामी ERI ले डिनोट गर्छौँ र त्यसमा 14% रिटर्न पाउँछ हामीलाई दिएको छ। र त्यो दुईटा स्टक डी र ई पोर्टफोलियो मिलाएर अर्को आई नाम गरेको पोर्टफोलियो बनाउँदा त्यसको risk factor beta I1 हामीलाई 1.6 दिएको छ, बिटा I2 हामीलाई 0.65 दिइरहेछ। अब यो कसरी बनेको छ यहाँ हामीले बुझ्नलाई देखाएका छौँ। यदि यो जरुरी छैन हामीले देखाउन, डी र ई मिलाएर हामीले यो आई नाम गरेको एक्जिस्टिङ पोर्टफोलियो बनाएको हुनाले डी को बिटा 1.2 छ, ई को बिटा 2 छ। 1.2 र 2 एड गर्दा 3.2 भयो। दुईटाको एभरेज भएको कारणले गर्दा डिभाइड बाई 2 गरेपछि 1.6 जुन क्वेसनमा दिएको बिटा यो हो। फेरि त्यही अनुसारले बिटा I2 D को 0.8 ई को 0.5 दुवै एड गर्दा 1.3 र दुईटा पोर्टफोलियो भएको कारणले गर्दा डिभाइड बाई 2 गर्दा 0.65 यो यसरी बनेको पोर्टफोलियो भयो। ल अब क्वेसनले डी र ई मिलाएर एक्जिस्टिङ पोर्टफोलियो I question आफैले दिएको छ। अब हामीले अघि यहाँ के भनेका थियौँ, जहाँ थोरै पर्सेन्टेज रिटर्न पाउँछ त्यहाँबाट फन्ड बोरो गर्ने, जहाँ धेरै पर्सेन्टेज रिटर्न पाउँछ त्यहाँ हामीले लगानी गर्ने भन्यौँ। तर यसमध्ये क्वेसनमा एउटा मात्र पोर्टफोलियो I क्वेसनले गिभन दिएको छ, जसलाई हामीले ERI भन्यौँ 14%। अब अर्को पोर्टफोलियो हामीले यहाँ आफैले बनाउनु पर्ने हुन्छ। यसरी अर्को पोर्टफोलियो हामी आफैले बनाउने कारणले गर्दा यसलाई अलिकति यो ल्याङ्ग्वेज हामी भन्छौँ। ल, to seek the arbitrage opportunity let's construct new portfolio J. ल, अब हामी पोर्टफोलियो आफै कन्स्ट्रक्ट गर्छौँ। एउटा पोर्टफोलियो I क्वेसनले दिएको छ, एउटा पोर्टफोलियो जे हामी बनाउँछौँ जसलाई हामी आर्बिट्रेज अपर्च्युनिटी अथवा आर्बिट्रेज पोर्टफोलियो भन्छौँ। र त्यो कसरी त भन्दाखेरि to seek the arbitrage opportunity let's construct new portfolio J, investing WD in stock D and WE in stock E. अब दुईटा स्टक मिलाएर पोर्टफोलियो बनाएपछि डी स्टकमा हामीले WD investment गर्ने, ई स्टकमा WE investment गर्ने हो भने सधैँ हाम्रो वेटको टोटल कति हुनुपर्छ? 1 हुनुपर्छ। त्यसैले कसरी हामी सपोज गर्छौँ त, such that WD plus WE is equal to 1। D portfolio र ई पोर्टफोलियोमा लगानी जुन जुन प्रोपोर्सनमा हामीले लगानी गरेका छौँ त्यो दुवै एड गर्दा 1 आउनै पर्छ, वेटको टोटल 1 हुने कारणले गर्दा। र and also assume the risk of existing portfolio I will be equal to constructed portfolio J. र क्वेसनले एक्जिस्टिङ पोर्टफोलियो I question आफैले बनाएर दिएको छ र हामीले अब यहाँ के एज्युम गर्नु पर्यो भन्दा क्वेसनमा गिभन दिएको आई पोर्टफोलियोको रिस्क र हामीले कन्स्ट्रक्ट गर्ने जे पोर्टफोलियोको रिस्क इक्वल छ भन्ने हामी एज्युम गर्छौँ। र यो ल्याङ्ग्वेज देखाइसके पछाडि बाई क्वेसन अथवा बाई गिभन कन्डिसन अनुसार एउटा इक्वेसन यहाँबाट बनेको छ WD plus WE is equal to 1। अब WD plus WE equals to 1 हुन्छ भने WD लाई साइड चेन्ज गर्यो भने WE equals to 1 minus WD लेख्न सकिन्छ। WE को ठाउँमा यसलाई इक्वेसन फर्स्ट भन्यौँ। र क्वेसनले हाम्रो माथि D र E मिलाएर पोर्टफोलियो बनाएको हुनाले D र E को बिटा I1 D को 1.2, D मा WD लगानी गर्ने हामीले एज्युम गर्यौँ। E को बिटा I2, beta I1 2 छ, यसमा हामीले WE लगानी गर्ने भन्यौँ। त्यसले यो दुईटा D र E मिलाएर एक्जिस्टिङ पोर्टफोलियो उसले दिएको छ। यसैबाट हामी फेरि इक्वेसन बनाउँछौँ, हेरौँ ल। ल, 1.2 WD plus 2 WE is equal to 1.6। यही हो, 1.2 र 2 मिलाएर 1.6 बनेको हो आई नाम गरेको पोर्टफोलियो। डी पोर्टफोलियोको बिटा र ई पोर्टफोलियोको बिटा मिलाएर I existing पोर्टफोलियोको बिटा उसले 1.6 दिएको छ। र डी र ईमा हामीले कति कति प्रोपोर्सन इन्भेस्टमेन्ट गर्ने त्यो हामी यहाँ निकाल्छौँ। त्यसैले क्वेसनमा दिएको इक्वेसन अनुसार 1.2 WD D नाम गरेको पोर्टफोलियोको beta I1 plus 2 WE E नाम गरेको पोर्टफोलियोको बिटा I1 र 1.6 हाम्रो एक्जिस्टिङ पोर्टफोलियो आईको बिटा भयो। यहाँबाट इक्वेसन सेकेन्ड बनायौँ। सेम त्यही अनुसारले थर्ड पनि 0.8 WD plus 0.5 WE गर्दा यहाँ हाम्रो आइरहेछ 0.65। यो भयो इक्वेसन थर्ड। अब डी र ईमा कुन प्रोपोर्सनमा लगानी गर्यो त? हामीलाई वेट डी र वेट ई मात्र भए पुग्ने कारणले गर्दा, तर यहाँ तिनवटा इक्वेसन आइरहेछ, तर हामीलाई तिनवटा इक्वेसन जरुरी छैन, दुईवटा मात्र भए पुग्छ। त्यसले हामी के गर्छौँ त भन्दाखेरि इक्वेसन फर्स्ट अनुसार WE भनेको 1 माइनस WD भए, यो WE को value 1 minus WD equation second र थर्डमा राखौँ। अब हामीले यहाँ सेकेन्डमा राखेका छौँ। Now from equation first and second, equation फर्स्टबाट WE को भ्याल्यु 1 माइनस WD, यो WE मा भ्याल्यु पुट गरेको 1.2 WD as it is plus 2 अनि WE को ठाउँमा 1 minus WD is equal to 1.6 र यो ब्राकेट खोल्यो हामीले, 2 इन्टु 1 गर्दा 2, 2 इन्टु माइनस WD गर्दा माइनस 2 WD, अगाडि 1.2 WD छ, माइनस 2मा 1.2 घटाएपछि माइनस 0.8 WD भयो र यो प्लस 2 उता गएपछि माइनस 2 हुने भयो र 1.6मा माइनस 2 घटेपछि माइनस 0.4, यता माइनस 0.8 छ, माइनस माइनस पनि काट्यौँ, 0.4लाई 0.8ले डिभाइड गर्दा हाम्रो वेट आइरहेछ 0.5। यसको मतलब यसले के बुझाउँछ त, हामीसँग भएको पैसा मध्ये हामीले डी पोर्टफोलियोमा 50% लगानी गर्ने भन्ने यसले बुझाउँछ। अब डी पोर्टफोलियोमा 50% लगानी गरे, अब बाँकी रहेको अर्को 50% हामी कहाँ लगानी गर्छौँ भन्दा ईमा लगानी गर्छौँ। ल, अब त्यही WD को भ्याल्यु हामी इक्वेसन फर्स्टमा राख्छौँ। Again substituting the value of WD in equation first.
ल, WE equals to 1 minus WD छ, WD 0.5 छ भने WE पनि 0.5 भयो। ल, अब WD र WE भनेको D portfolio र E पोर्टफोलियोमा 50-50% लगानी गर्ने भन्ने हामीले थाहा भइसकेपछि अब यदि D र Eमा 50-50% लगानी गर्ने हो भने क्वेसनले चाहिँ आई नाम गरेको पोर्टफोलियोमा लगानी गर्दा 14% रिटर्न पाउँछ गिभन दिएको छ। अब हामीले कन्स्ट्रक्ट गरेकोबाट कति आउँछ त, त्यो हामीले निकाल्नु पर्यो। त्यसलाई हामी यहाँ भन्छौँ, here let's analyze the expected return on constructed portfolio J। र पोर्टफोलियो निकाल्ने फर्मुला, पोर्टफोलियो रिटर्न निकाल्ने formula ARJ is equal to summation RJ WJ where J is equal to 1 देखि एनसम्म। जहाँ जहाँ जे छ त्यहाँ कतिवटा स्टक मिलाएर हामीले पोर्टफोलियो बनाएका छौँ त यहाँ भन्दा डी र ई मिलाएर पोर्टफोलियो बनाएको छ। त्यसले return of D into weight of D plus return of E into weight of E। अनि D को रिटर्न 10 क्वेसनमा दिएको छ, WD हामीले माथि निकाल्यौँ 0.50, E को रिटर्न 12 क्वेसनमा दिएको छ, WE हामीले निकाल्यौँ 0.5 र 10 को 50% भनेको 5, 12 को 50% भनेको 6, दुवै एड गर्दा यहाँ देखिन आउँछ हाम्रो 11%। ल, अब अघि हामीले भनेको एउटा क्वेसनमा एक्जिस्टिङ पोर्टफोलियो आइदिएको छ जसको रिटर्न 14% दिइरहेछ, अर्को जे नाम गरेको पोर्टफोलियो हामीले कन्स्ट्रक्ट गऱ्यौँ जसको रिटर्न 11% आइरहेछ भने चाहिँ डिफ्रेन्ट भयो, which is different from existing portfolio return ERI but with same risk. Risk चाहिँ दुवैको इक्वल छ भन्ने हामीले एज्युम गरेर जे नाम गरेको कन्स्ट्रक्टेड पोर्टफोलियोको रिटर्न निकाल्दा 11% आइरहेछ हो। अब हामी आर्बिट्रेज अपर्च्युनिटी सेट गर्छौँ। एउटा I portfolio जुन गिभन छ त्यसको रिटर्न 14 छ, एउटा जे पोर्टफोलियो हामीले कन्स्ट्रक्ट गऱ्यौँ त्यसको रिटर्न 11 आइरहेछ भने अब अघि हामीले जुन भन्यौँ थोरै भएको पर्सेन्टेजबाट फन्ड बरो गर्ने, धेरै पर्सेन्टेज भएको ठाउँमा हामी इन्भेस्टमेन्ट गरेर अब आर्बिट्रेज अपर्च्युनिटी हामी सेट गर्छौँ। त्यसैले अब यहाँ भन्नु पर्यो, now let's construct the arbitrage opportunity. र आर्बिट्रेज अपर्च्युनिटी सेट गर्ने हो भने पोर्टफोलियो I क्वेसनमा गिभन छ जे हामीले कन्स्ट्रक्ट गरेको र पोर्टफोलियो रिटर्न 14% क्वेसनमा दिएको छ, आई हामीले माथि निकालेको 11% र हामीले के भन्यौँ जहाँ थोरै पर्सेन्टेज हुन्छ त्यहाँबाट फन्ड बरो गरेर लगानी गर्नुलाई हामी सर्ट पोजिसन होल्ड गर्ने भन्छौँ र जहाँ धेरै पर्सेन्टेज छ त्यहाँ आज भर्खर लगानी हुँदैछ, रिटर्न अथवा प्रफिट पाउन धेरै समय होल्ड गर्नुपर्ने हुन्छ, लङ पिरियड होल्ड गर्नुपर्ने कारणले गर्दा investment position long position hold गर्ने भनेर हामीले भन्नुपर्ने हुन्छ। ल, अब जहाँ पर्सेन्टेज कम छ त्यहाँबाट फन्ड बरो गर्ने, यहाँ हामीले 10,000 फन्ड बरो गऱ्यौँ, 11% ब्याज तिरेर 10,000 रुपियाँ फन्ड बरो गर्यो। यो हामीले एज्युम गर्ने हो, जति एज्युम गरे पनि हुन्छ। र बरो गर्दा पैसा भित्र आउने कारणले गर्दा पोजिटिभमा, र त्यही फन्ड हामीले आई नाम गरेको गिभन पोर्टफोलियोमा लगानी गऱ्यौँ, त्यहाँ फेरि पैसा बाहिर गएपछि नेगेटिभमा, यो इनिसियल क्यास फ्लो भयो। अब पर्सेन्टेज भनेको पर एनम हुने कारणले गर्दा मानौ अब एक वर्षपछि आई नाम गरेको पोर्टफोलियोमा जुन 10,000 लगानी गरेका थियौँ, एक वर्षपछि 14%, 10,000 को 14%, 1,400 रुपियाँ थपेर हामी पैसा फिर्ता पाउँछौँ। त्यो भनेको 11,400 रुपिस फिर्ता पाउने भयो। र त्यो लगानी गर्नको लागि हामीले फेरि जे नाम गरेको पोर्टफोलियोबाट फन्ड बरो गरेका थियौँ 10,000, त्यसमा 11% ब्याज जोडेर पैसा फिर्ता गर्नु पर्यो। र 10,000 को 11% भनेको 1,100 र एड गरेर पे गर्दा फेरि पैसा बाहिर जान्छ 10,000 1,100, 11,100 र पैसा भित्र आइरहेछ एक वर्षपछि 11,400, पैसा बाहिर गएको छ एक वर्षपछि 11,100, घटाउँदाखेरि हाम्रो 300 आउँछ। अब यो 10,000 र यो माइनस 10,000 काट्यो 0, नो एडिसनल इन्भेस्टमेन्ट, हामीले कुनै एडिसनल इन्भेस्टमेन्ट गर्नु परेन। र यो बिटा फ्याक्टर हामीले माथि इक्वल भनेका छौँ, नदेखाए पनि हुन्छ, तर यदि क्लियर गर्ने हो भने यसरी हामी देखाउन सक्छौँ। बिटा I1 र बिटा I2 given पोर्टफोलियोको क्वेसनमा दिएको छ 1.6 र 0.65, अनि कन्स्ट्रक्टेडमा पनि त्यही भ्यालु राख्ने तर नेगेटिभमा, अनि यो दुवै काटेपछि हाम्रो 0 0 आउँछ, जसले के बुझाउँछ नो एडिसनल रिस्क, हामीले एडिसनल रिस्क बेयर गरेको छैन भन्ने कुरा यसले बुझाउँछ। र त्यो एडिसनल रिस्क छैन भन्ने देखाउनको लागि जति बिटा क्वेसनमा दिएको छ त्यति नै हामी राख्छौँ तर नेगेटिभमा, र काटेपछि यो पनि 0 0 आउने भयो। त्यसले यहाँबाट प्रुफ हुन्छ no additional risk, no additional investment, 300 rupees हामी स्योर प्रफिट जेनेरेट गर्ने सक्छौँ भने त्यसलाई नै हामी भन्छौँ आर्बिट्रेज अपर्च्युनिटी अथवा आर्बिट्रेज पोर्टफोलियो। सर नि बुझेको हो?
बुझ्दैछु सर।
एकपटक क्वेसन हेरेर ट्राई गर, अनि बाँकी रहेको सबै सालहरूमा यस्तै क्वेसन छ, यो एउटा गऱ्यो भने सबै गर्न सकिन्छ। हेर ल। ल अब लास्ट एउटा केस छ, यो पनि हाम्रो इक्जाममा आइरहेको क्वेसन हो। क्वेसन हेर्दैछु है, यो हाम्रो बोर्ड इक्जाममा आएको क्वेसन हो। कुन सालमा आएको त भन्दा एडिसन चेन्ज भएपछि पेज नम्बर पनि चेन्ज भयो, नम्बर पनि चेन्ज भयो। 2073 र 2070 अनि 2021 को डिसेम्बरमा। ल यही एउटा क्वेसन 3 पटक आइसकेको छ। 2021 को डिसेम्बर। यसको क्वेसन म फोटो खिचेर राख्छु है। यो 3 पटक आइसक्यो यो क्वेसन। 2021 भनेको लास्ट इयर छोडेर आएको भयो, ए लास्ट इयरै आएको क्वेसन भयो, लास्ट इयर आइरहेछ। र 2073 र 2070 मा पनि यही क्वेसन आएको हो। अब यदि सोल्युसन छ भने पेज नम्बर 136 मा छ है, छ नि?
130 कति हुनु? 136।
त्यसमा हेर्दा पनि हुन्छ र म यहाँ स्क्रिनमा पनि देखाउँछु। यो म क्वेसनै राख्छु यसमा हाम्रो ग्रुपमा।
देख्यो छ नि?
देखियो सर।
मैले ग्रुपमा पनि राखेँ।